आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यहाँहरूलाई एउटा प्रश्न सोध्न गइरहेको छु अथवा मेरो मनमा लागेको कौतूहलको उत्तर खोजिरहेको छु। यहाँहरूसँग फुर्सद छ कि छैन? फुर्सद छैन भने फुर्सदको समयमा सुनेर यसको प्रतिक्रिया दिनको लागि म अनुरोध पनि गर्दछु। होइन, यो देश लुट्ने अनि भ्रष्टाचार गर्ने, त्यसपछि गएर चाहिँ आफ्ना नाता गोता, भाइ भारदार, साडु साली, भतिज, छोरी छोरा, यी सबैलाई पक्षपोषण गर्नको लागि यी गठबन्धन गर्नुपर्छ भन्ने पार्टीहरू देशै लुट्नको लागि, भ्रष्टाचार गर्नको लागि, व्यथिति विसङ्गति भित्राउनको लागि लागि परेका पार्टीहरू चाहिँ एक हुन सक्ने। हेर्नुहोस् त, देशै भत्काउन, देशै बिगार्न, बर्बाद गर्न अझै भन्छन्। यहाँहरूले सुन्नुभयो होला नि, मेरो छोरीले जितिन भने म यो देश बर्बाद गरिदिन्छु, हिजो त एक दुईटा मान्छे मारे होला, अब त म सबै गाउँ नै सखा पारिदिन्छु, खबरदार। हेर्नुहोस् त, जनताको अगाडि त्यसो भन्न सक्छन्। कसले यो भनेको यहाँहरूलाई थाहा छ होला। अनि फेरि अर्को भन्छ, ए मेरो मेयर उपमेयर जिताएन भने म बजेटै पठाउँदिनँ, तिमीहरूलाई दरिद्र बनाइदिन्छु, तिमीहरूको पालिकामा एक रुपियाँ पैसा पठाउँदिनँ, तिमीहरू कङ्गाल हुन्छौ, विकासै हुँदैन भनेर भन्छन्। अनि फेरि यी सबै एउटाले अर्कोलाई टाउको मोल तोक्ने, उयो हामीले भन्छौँ नि गाउँघरमा हिँड्दाखेरि चाहिँ पैतालाले कुल्चिएको धुलो पनि नछोड्ने, खरानी समेत नछोड्ने भने जस्तो यिनीहरू देश लुट्न चाहिँ एक हुन सक्ने। अनि तपाईँ हामी देशको विकास गर्नुपर्छ, राष्ट्रको पहिचान, स्वाभिमान, हाम्रो चाहिँ पुर्खाहरूको योगदानको कदर गर्नुपर्छ। होइन, अन्तर्राष्ट्रिय जगतमा जुन किसिमको हाम्रो गोर्खाली पहिचान थियो, नेपाली पहिचान थियो, जुन किसिमको मान सम्मान थियो, त्यो सम्मानलाई स्थापित गर्नुपर्छ। देशको धर्म, संस्कार, संस्कृति बचाउनुपर्छ, अखण्ड नेपाल बनाउनुपर्छ। यी चोर डाँका, यी विदेशी सिद्धान्त बोकेर आएका लुटेराहरूलाई अब देश लुट्न दिनुहुन्न भन्ने राष्ट्रवादीहरू चाहिँ एक हुन नसक्नुको कारण के हो? कतै यी राष्ट्रवादी राष्ट्रवादी भन्ने भित्र पनि यस्ता दलालहरू, गद्दारहरू त छैनन् जो परिचालित छन्? साँच्चै नै यसको उत्तर म भित्री मनदेखि खोजिरहेको छु। कृपया यहाँहरूलाई कस्तो लाग्छ यसको बारेमा दुई शब्द लेखेर कमेन्ट गरिदिनु हुन म सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै यो मेरो अथवा तपाईँ हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गरिदिन र लाइक गर्न पनि अनुरोध गर्दछु। जय देश, जय राष्ट्रवाद, जय मातृभूमि। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यहाँहरूलाई एउटा